अनि परमेश्वरलाई धेरै धन्यवाद, अनि हाम्रो पास्टर गुरुबालाई पनि धेरै धन्यवाद। अनि यसरी यो दोस्रो दिन हिजो पनि म आएर सिकाउने मौका पाएँ, अनि आज फेरि पनि तपाईँहरूको बिचमा अनि छोटो वचन लिएर आएको छु। अनि तपाईँहरू म आशा गर्दछु तपाईँहरू धैर्य धारण गरेर सुनिदिनुहुन्छ। उहाँले 20 मिनट भनिसक्नुभयो, अनि शनिबार हामी वचन सुन्दा सुन्दै थाकिसकेका हुन्छौँ। हुन्छ, हामी सुरु गर्नेछौँ। उहाँले प्रार्थना गरिसक्नु भएको छ। एउटा चित्र है, यो चित्रबाट हामी आज सुरु गर्नेछौँ। अनि यो चित्र यसो हेर्दै गर्दा तपाईँलाई के जस्तो लाग्छ? हजुर, चौतारा देख्नुहुन्छ? चौतारा, यता छलफल भनेर भन्नुभयो। मानिसहरूको समूह हामी त्यहाँ देख्छौँ, केही छलफल भइरहेको हामी पाउँदछौँ है। अनि यसमा विशेष गरी आज मैले दुईटा पदहरू ल्याएको छु। अनि हिजो पनि त्यो सिकाउँदै गर्दा हामीले विशेष गरेर हामी जुन यसमा परमेश्वरको वचन अथवा हामीले यो विशेष गरेर आजको यो जुन यो तालिमको शीर्षक अथवा यहाँ चेलापन तालिम, 3 महिने चेलापन तालिम भनेर भन्दै गर्दा चाहिँ हामीले विशेष गरेर हामी प्रचार गर्छौँ, येशू ख्रीष्टमा हामी बढ्छौँ, अनि बढिसकेपछि फेरि सिक्छौँ, सिकिसकेपछि हामी येशू ख्रीष्टको प्रचार गर्ने सेवकहरू बन्छौँ है। त्यो सेवकहरू बन्दा विशेष गरी हामी आफ्नो क्षेत्रमा हामी जान्छौँ, कोही हामी आफन्तहरूलाई सुसमाचार सुनाउँछौँ अथवा हामी आफ्नो साथीभाइलाई, छरछिमेकीलाई, छरछिमेकी अथवा नातेदारहरूलाई अथवा हामी काम गर्ने ठाउँमा सुसमाचार सुनाइरहेका हुन्छौँ। अनि त्यसैमा आधारित गरेर है यो विशेष गरेर हामीले छिमेकीलाई प्रेम गर्नु, हामीले कसरी छिमेकीलाई प्रेम गर्न सक्छौँ भन्ने कुरालाई विशेष गरी आज आधार बनाएर यहाँ जकरिया 3 अध्यायको 10 पद तपाईँले पल्टाउन चाहनुहुन्छ पल्टाउनुहोस्, होइन भने यहाँ अगाडि हेर्नुहोस्। त्यस दिन तिमीहरू हरेकले आफ्नो छिमेकीलाई दाखको बोटमुनि र नेभाराको बोटमुनि बस्न निम्तो दिनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि मत्ती 22:39 यसरी लेखेको छ, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। है, यो दुईटा पदमा हामीले हेऱ्यौँ भने यो दुईचोटि दोहोरिएको शब्द हामी यहाँ छिमेकी भन्ने हामी यहाँ देख्छौँ। अनि छिमेकीलाई हामीले कसरी सुसमाचार प्रचार गर्न सक्छौँ त? है, जसमा हामी आफै जिएर अनि तिनीहरूलाई एउटा आफ्नो जीवनबाट देखाएर अथवा चेलापनमा हामीले कसरी हुर्काउन सक्छौँ। जहाँ यहाँ चाहिँ एउटा शब्द इङ्ग्लिसमा चलाएको छ, यहाँ जवानहरू पनि देखेछु, होस्टाइल भनेर लेखेको छ है। एउटा शत्रु छिमेकीहरूसँग हामीले गहिरो मित्रताको विकास हामीले कसरी गर्न सक्छौँ? है, हामी क्रिस्चियन भन्छौँ, शत्रुलाई पनि प्रेम गर्नुपर्छ, छिमेकीलाई प्रेम गर्नुपर्छ, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भनेर भनिरहँदा यो छिमेकीलाई हामीले कसरी प्रेम गर्न सक्छौँ? है, यो छिमेकी छिमेकी भनेर आइरहँदा मेरो छिमेकी को हो त? अब तपाईँको छिमेकी को हो? हामीले चाहिँ बुझ्नुपर्छ। है, छिमेकी यो शब्द भन्न साथ जो तपाईँको नजिक हुनुहुन्छ, है, तपाईँको छेउमा को छ, यसो दायाँ बायाँ एकचोटि हेर्नुहोस्, तपाईँको छिमेकी चाहिँ उहाँ नै हुनुहुन्छ। हामी मण्डलीमा बस्दा त हामी मण्डलीभित्रका ख्रीष्टमा हामी दाजुभाइ दिदीबहिनी हामी भएर बस्छौँ, अनि त्यहाँभन्दा बाहिरको छिमेकी चाहिँ को हो भनेर हामीले विचार गर्नुपर्छ अथवा हामीले बुझ्नुपर्छ। यसको उदाहरणको रूपमा हामी यो येशू ख्रीष्टले एउटा उदाहरण दिनुभएको हामी पाउँदछौँ, जसमा हामी जहिले पनि यो सुन्दा चाहिँ असल सामरी भनेर हामी त्यहाँ देखाएको हामी पाउँदछौँ। है, त्यहाँ एउटा घटना घट्छ। एकजना यात्री यात्रा गर्दै गर्दा बीच बाटोमा डाकुहरूले फेला पार्छ। मर्नै लाग्ने गरी चाहिँ पिटाइ दिन्छ है। त्यो पिटिसकेपछि त्यहाँबाट लेवी पुजारी जान्छ, तर तिनीहरूले हेर्दैन। पछि गएर त्यहाँ सामरी, है सामरीले चाहिँ त्यो मानिसलाई देख्छ अनि त्यो घाउ चोटपटक लागेको देखेर उठ्नै नसक्ने देखिसकेपछि त्यसलाई ल्याएर, है त्यसलाई ल्याएर अथवा त्यो मानिसप्रति चाहिँ दयाको भावना आउँदछ। त्यसपछि तेल र दाखमद्य घाउपट्टि लगाएर बाँडिदिइसकेपछि चाहिँ एउटा पौवामा ल्याएर हेरचाहको लागि छोडिदिएको हामी पाउँदछौँ है। अनि यो 35 पदमा हामीले हेऱ्यौँ भने यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्दछौँ। अनि येशू ख्रीष्टले त्यहाँ मानिसहरूलाई सोध्दछ, त्यसो भए यो मानिसको जो घाइते भयो, जो घायल भयो, जो बेसहारा भयो, यसको साथी अथवा छिमेकी को हो भनेर भन्दा चाहिँ त्यो सामरी है। सामरी भन्नासाथ त्यो समयमा यहुदीहरूभन्दा है त्यो यसमा सिधै हामीले भन्दा चाहिँ एउटा तल्लो जातको रूपमा तिनीहरूले लिन्थे, तिनीहरूसँग पानी नचल्ने कुराकानी। अझ मैले यो बाइबलविदहरूलाई यसो हेर्दा चाहिँ उनीहरूले भनेको हेर्दा अथवा त्यहाँको सन्दर्भलाई हेर्दा चाहिँ उनीहरू माथि गालिलबाट मुनि यरूशलेम आउनको लागि यो सामरिया भएर जानु पर्थ्यो, तर तिनीहरू त्यसरी सामरिया भएर नगइकन अर्कै बाटो हिँड्थे। तिनीहरूले त्यो हेर्नै नचाहेको व्यक्ति हामी त्यहाँ देख्न सक्छौँ। अब यो खण्डमा अनि अरू खण्डमा येशू ख्रीष्टले किन सामरीलाई चाहिँ यहाँ उचालेको अथवा सामरीको नाम लिएको, यो जातिको नाम किन लिएको भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्नु पर्दछ है। अनि येशू ख्रीष्टले विशेष गरेर अघि सुरुमा पढेको कुरालाई हामीले यसो ध्यान दियो भने चाहिँ एउटा विभाजन ल्याउने शत्रुताको पर्खाल चाहिँ भत्काइदिन चाहनुहुन्थ्यो। यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। अनि जतिजना आज यो चेलापन तालिममा ग्रेजुएट हुँदै हुनुहुन्छ अथवा मण्डलीभित्रका प्रिय दाजुभाइ अनि दिदीबहिनीहरू, हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा हामीले हाम्रो नजरमा शत्रु जस्तो ठानिरहेको मानिसहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ। अब त्यो प्रेम कसरी गर्न सकिन्छ भन्दा विभाजन ल्याउने शत्रुताको पर्खाल चाहिँ हामीले भत्काइदिनुपर्छ। जसरी हाम्रो प्रभु येशू ख्रीष्टले उहाँको सेवकाईको दौरानमा सामरीहरूसँग एउटा सम्बन्ध, है यो सुसमाचारको सम्बन्ध, उनीहरूलाई जित्ने सम्बन्ध त्यहाँ उहाँले राख्नु भएको अनि धेरै उदाहरणहरू दिनुभएको हामी पाउँदछौँ। अनि यो प्रेरित 1 अध्यायको 8 पदमा पनि त्यहाँ त्यसरी लेखेको हामी पाउँछौँ। है यहाँ तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा अनि त्यसपछि सामरियामा। है यहाँ यसो हेर्दा सामरिया नभन्दा पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर परमेश्वरको योजना अथवा येशू ख्रीष्टले चाहनु भएको ठाउँ यो सामरियामा भएका सामरीहरू पनि हो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँको सुसमाचार चाहिँ सबै जातिलाई, त्यो धनीलाई, उच्च वर्ग, अब यो वर्ग विशेष गरी मानिसहरूले बनाएको, अनि यो वर्ग उच्च वर्गलाई मात्र होइन तर सबै जातिलाई, प्रत्येकलाई भनेर हामीले बुझ्न सक्दछौँ, जहाँ सामरीहरू पनि पर्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। अब यो शत्रुताको पर्खाल हामीले कसरी भत्काउन सक्छौँ त? यसमा हामीले हेर्दा यहुदीहरूले, अघि नै मैले भनिसकेँ, यहुदीहरूले सामरीहरूलाई आँखाले पनि हेर्न चाहँदैनथिए। अझ यहाँ येशू ख्रीष्टका चेलाहरूले पनि यिनीहरूलाई नचाहेको कुरा हामी हेर्न सक्दछौँ। यो विशेष गरेर यो हामी लुका 9 अध्यायमा हामीले यहाँ हेऱ्यौँ, येशू ख्रीष्ट पस्नुभयो, तर यरूशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेन। है त्यहाँ सामरीहरूले स्वागत नगरेको हामी पाउँदछौँ। अनि यहाँ चेलाहरू याकुब र यूहन्नाले के भने भन्दा, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो वर्षाएर यिनीहरूलाई भस्म होम भनी हामी आज्ञा गरौँ? यसो हेर्दा यहुदीहरूले के चाहन्थे भन्दा यी सामरीहरू चाहिँ मरोस्। भस्म भनेको त्यही त होला नि, हैन? यहाँ त्यसरी देख्न सक्छ। अथवा तिनीहरूले आँखाले हेर्न चाहँदैन थिए। अनि तिनीहरूको विचार के थियो भन्दा यहुदीहरूले हामी मात्रै परमेश्वरका चुनिएका जनहरू, हामी चाहिँ धर्मी, अरू सबै पापी, अरू सबै काम नलाग्ने। अझ तिनीहरूले प्रार्थना गर्दा कसरी गर्थ्यो भनेर हामीले सुन्दा चाहिँ परमेश्वर तपाईँलाई धन्यवाद, हामीलाई अन्य जाति बनाउनु भयो।
आमेन।
कस्तो प्रकारको यो प्रार्थना यसो विचार गर्दा है। अनि यहाँ चाहिँ हामी त्यस्तो प्रकारको प्रार्थना त्यहाँ गर्दछ। अनि तिनीहरूले कसरी आफैले आफैलाई बुझ्दछ भन्दा चाहिँ एउटा भर्याङ मानसिकता भनेर भन्छ। यो ल्याडर मेन्टालिटी भनेर भनेको छ। भर्याङ मानसिकता भनेको चाहिँ के हो भन्दा म भर्याङको माथि छु, मुनि भएकोहरू चाहिँ सबै कमजोरीहरू, तिनीहरू चाहिँ पापीहरू, म मात्र ठिक भन्ने कुरा चाहिँ विचार गर्दछ। अनि तिनीहरूले धेरै यस्ता परम्पराहरू बनाएका थिए। ट्रेडिसन भनेर भन्छ, परम्परा। त्यो परम्परा मान्नेहरू चाहिँ साँच्चै नै धर्मी हुन्छ भन्ने तिनीहरूले विचार गरेका थिए। तर यहाँ येशू ख्रीष्टले सिकाउन खोज्नु भएको कुरा चाहिँ के हो भन्दा त्यो परम्परालाई त्यागेर आफै परिवर्तन भएर, है यहाँ रूपान्तरण पनि भन्न सक्छौँ, आफ्नो जीवनलाई परिवर्तन गरेर हामी अगाडि बढ्नुपर्छ, जहाँ आफ्नो छिमेकीलाई हामीले प्रेम गर्नुपर्छ अथवा शत्रुलाई प्रेम गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। यो मुस्लिम र क्रिस्चियनहरूको बिचमा पनि हामी पर्खाल देख्न सक्छौँ। एकजना सरले, इन्डोनेसियाको सरले जुन यो प्रचार गर्नुहुँदा चाहिँ उहाँले भन्नुभएको थियो, इन्डोनेसियामा एकचोटि एक समय के भयो भन्दा एउटा जग्गामा, एउटा ठाउँमा त्यहाँ विश्वासीहरू बिस्तारै बढ्दै आइरहेको थियो। अनि उनीहरू चाहिँ मुस्लिम पृष्ठभूमिका थिए। है, उनीहरूले के गरे भन्दा मुस्लिमहरूको जुन उनीहरूले विचार गर्ने अथवा धर्मशास्त्रको रूपमा चाहिँ कुरानलाई लिन्छ। अब यो कुरान काम लाग्दैन भनेर सबैले एकै ठाउँमा ल्याए अनि उनीहरूले त्यो कुल्चिएर जलाइदिए। है, त्यो जलाइदिँदा चाहिँ एकजना अब यो क्रिस्चियनमा पनि महान क्रिस्चियन जस्तो लाग्छ, यसो मोबाइल तेर्साएर त्यो कुल्चिएको अनि जलाएको भिडियो लिएर चाहिँ सामाजिक सञ्जालमा हालिदियो। त्यो हालिदिइसकेपछि यो मुस्लिमहरू चाहिँ एकदमै क्रूर खालको, है, एकदमै त्यो बदला, अझ यिनीहरूले काफिर भनेर भन्छ, मारे पनि पाप लाग्दैन भन्छ। है, उनीहरूको धर्ममा मार्दा पनि, विरोधीहरूलाई मारे पनि पाप लाग्दैन, अझ अल्लाहको निम्ति हामीले मार्नुपर्छ, आफै मर्नुपर्छ भनेर भन्छ। है, त्यसो हुँदा चाहिँ त्यहाँ क्रिस्चियनहरूलाई एकदमै ठुलो सतावट यी मुस्लिमहरूले गरेको थियो। कारण के हो भन्दा हुन त त्यो काम लाग्दैन हो, है, कुरान काम लाग्दैन, त्यो काम लाग्दैन, सुत्तै राखिदिएको भए भइहाल्थ्यो। है, अथवा त्यो गरियो, त्यो गरेको कुराहरू पनि भिडियो खिचेर त्यसरी सामाजिक सञ्जालमा नहालिदिएको भए धेरै राम्रो हुन्थ्यो। करिब त्यो सर, हाम्रो सर त्यो ठाउँमा जानको निम्ति चाहिँ 5 वर्ष उहाँले मेहनत गर्नुभयो। 5 वर्षपछि मात्रै त्यो ठाउँमा गएर येशू ख्रीष्टको सुसमाचार फेरि अरू मानिसहरूलाई सुनाउने मौका पायो। धेरै समय लाग्यो। है, त्यो शत्रुताको पर्खाल भत्काउनको निम्ति चाहिँ उहाँले जस्तै त्यहाँको सानो छोराछोरीहरूलाई इङ्ग्लिस पढाउने अनि धेरै त्यो एकदमै नम्र भएर अनि सम्बन्ध विस्तारको काम उहाँले गर्नुभएको थियो। त्यस्तै गरी आज हाम्रो जीवनमा पनि हाम्रो शत्रुताको पर्खाल के हो आज हामीले बुझ्नुपर्छ। जस्तै हामी कसको दायाँ बायाँ हाम्रो छिमेकी को कुन धर्मावलम्बीका मानिसहरू छन् भनेर भन्दा चाहिँ हिन्दू अथवा बुद्ध मार्गीहरू हामी देख्न सक्दछौँ। है, हाम्रा छिमेकीहरू अब कोही अरू जुन जस्तै कम्युनिस्टहरू अथवा परमेश्वर नै छैन भन्ने पनि होला। त्यसमा चाहिँ आज हामीले यो शत्रुताको पर्खाल कसरी भत्काउन सक्छौँ?
हामीले शत्रुताको पर्खाल नभत्काइकन अथवा बिना भत्काइकन तपाईँले सुसमाचार प्रचार गर्न सक्नुहुन्न। त्यो शत्रुताको पर्खाल चाहिँ हामीले भत्काउनै पर्छ। जस्तै हाम्रो परिवारले यो कुरालाई एकदमै पछि आएर चाहिँ त्यो आफूले बुझ्यो अथवा हामीले मनन गर्न पायो। हामी क्रिस्चियन भयो भनेर थाहा पाइसकेपछि अथवा चर्च जान थालिसकेपछि मानिसहरूले हामीलाई साथ दिएन। जस्तै हामी माटोको भाँडो बनाउँथ्यौँ अनि त्यो पोल्नलाई चाहिँ धेरै साथीहरू चाहिन्छ अथवा काम गर्ने मानिसहरू चाहिन्छ, अनि त्यो दायाँ बायाँको छिमेकीहरू नै आइदिनुहुन्थ्यो। त्यो बेला त्यो साथ पाइएन है। यो खेतबारीमा काम गर्न पनि त्यस्तो साथ पाइएन। अर्को कुरा चाहिँ बोलचाल नै बन्द भयो है। नातागोताका मानिसहरू पनि भोजमा नबोलाउने त्यस्तो खालको भयो। अनि यसो मैले हेर्दा चाहिँ त्यो शत्रुताको पर्खाल चाहिँ एकदमै ठुलो भयो। जस्तै मैले पनि बाटोमा भेट्दा म आफै पनि नबोल्ने भयो है यसलाई। अनि यसो पछि गएर विचार गर्दा अनि त्यो यो शत्रुताको पर्खाल मैले कसरी भत्काउन सकिन्छ अथवा हाम्रो परिवारले कसरी भत्काउन सकिन्छ भन्दा पहिला म आफै जानु पर्यो, म आफैले बोल्नु पर्यो है। अनि जस्तै हाम्रो घरमा भोज हुँदा त्यो सबै छिमेकीहरूलाई हामीले बोलायौँ, त्यसपछि चाहिँ त्यो सम्बन्ध एकदमै अहिले जहाँ जाँदा पनि बाहिर निस्किँदा साथ मानिसहरूले बोल्छ। एक समय त्यस्तो थियो, हामी बाहिर निस्किँदा हामीलाई हेर्नै नहुने त्यो दृष्टिले मानिसहरूले हेर्ने गर्थ्यो है। हामीलाई यो क्रिस्चियन भयो है, यो विदेशी भयो भनेर भन्नुभएको एकजना अङ्कलले पछि गएर एकचोटि हामी बोल्दै गर्दा उहाँले मसँग बाइबल माग्नु भएको थियो। त्यो भएको कारणले आज तपाईँहरू जतिजना दीक्षान्तित हुँदै हुनुहुन्छ अनि तपाईँहरूलाई पनि यो एउटा चुनौती म दिन चाहन्छु है। यो शत्रुताको पर्खाल यसो हेर्दा छैन जस्तो लाग्छ, तर हाम्रो व्यवहारले, हाम्रो जियाइले यी कुराहरू भइरहेको हुन्छ। हामीले चाहिँ यो पर्खाललाई भत्काउनै पर्छ है। यो एफिसी 2 अध्यायको 14 पद फेरि म पढ्न चाहन्छु, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ अनि उहाँको शान्ति हामीसँग छ। अनि यो शान्ति चाहिँ हाम्रो सबै मानिसहरूलाई अथवा हाम्रो छिमेकीलाई है, जसले हामीलाई शत्रु व्यवहार गर्ला, जसले हामीलाई नराम्रो व्यवहार गर्ला, जसले हामीलाई हेर्नै मन पराउँदैन होला, तर तिनीहरूलाई पनि हाम्रो प्रभु येशू ख्रीष्टको प्रेम चाहिँ त्यहाँ देखाउनु पर्छ। उहाँको शान्ति हामीले देखाउनु पर्छ। त्यो शान्ति चाहिँ बाँड्ने अथवा दिने व्यक्तिको रूपमा हामी हुनु पर्दछ है। त्योबाट चाहिँ साँच्चै नै हामीले यो विभाजन ल्याउने शत्रुताको पर्खाल हामी भत्काइदिन सक्छौँ। यो दोस्रो कोरिन्थी 5:20 पदमा हामीले हेऱ्यौँ भने, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। हामी यहाँ यो राजदूत भन्ने शब्द हामी यहाँ देख्न सक्छौँ है। यो ख्रीष्टका राजदूत, राजदूतले जहिले पनि आफ्नो देशको फाइदाको विषयमा उनले हेर्छ अथवा त्यो विदेशमा कूटनीतिक प्रयास त्यहाँ गर्दछ। आज हामी ख्रीष्टको राज्यका उहाँको राजदूतहरू है। हामी त्यही भएको कारणले साँच्चै नै ख्रीष्टको राज्यको फाइदाको कुराहरू जस्तै हामीले अरूलाई जित्ने काममा हामी उहाँको राजदूत भएर अगाडि बढ्नु पर्दछ। त्यही भएर यो भर्याङ मानसिकतालाई हामीले तोडेर अनि यो ऐना मानसिकता भनेर भनिन्छ है। मैले यहाँ चित्र राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मिरर माइन्डसेट भनेर यहाँ भनेको छ। अनि साँच्चै नै हामी आफैले आफैलाई हेर्ने व्यक्ति हामी बन्नुपर्छ। अनि त्यहाँबाट ख्रीष्टको सुसमाचार हामीले प्रचार गर्नुपर्छ। त्यही भएर अन्त्यमा तपाईँहरूलाई फेरि यही पद है तपाईँहरू आफै पढ्नुहोस् अनि आफ्नो छिमेकीलाई तपाईँले निमन्त्रणा गर्नुहुने तपाईँ हुनुहुन्छ। आज ग्रेजुएट हुँदै हुनुभएको तपाईँहरूलाई है। अब तपाईँहरूले आफ्नो छिमेकीलाई येशू ख्रीष्टको राज्यमा तपाईँले निमन्त्रणा दिनुपर्दछ। त्यो निम्तो दिने व्यक्ति चाहिँ तपाईँहरू हो। अनि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने व्यक्तिहरू चाहिँ तपाईँ हामी हो। हुन्छ, तपाईँहरू सबैलाई धेरै धन्यवाद। उहाँले 20 मिनट भन्नुभएको, 20 मिनट ठ्याक्कै गयो। हुन्छ, हाम्रो गुरुबालाई यो समय दिनु।